नेपालको मध्यपश्चिम विश्वविद्यालयले जय नेपाल कप अन्तर्राष्ट्रिय विश्वविद्यालय टि२० क्रिकेट उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा मंगलबार भएको फाइनलमा भारतको लखनऊ विश्वविद्यालय 58 रनले हराउँदै मध्यपश्चिम विश्वविद्यालय च्याम्पियन भएको हो। फाइनलमा दिवान पुन र विपिन खत्री चम्किँदा मध्यपश्चिमले भारतीय टोलीमाथि सहज जित निकालेको हो। मध्यपश्चिमले दिएको 176 रनको लक्ष्य पछ्याएको लखनऊले 20 ओभर नै खेले पनि 9 विकेटको क्षतिमा 117 रन मात्र बनाउन सक्यो। लखनऊका ओपनर मनन कन्दपालले 58 रन, हर्षवर्धन सिंहले 15 रन र यशवर्धन सिंहले 14 रनको योगदान दिए। मननले 57 बलमा 5 चौका र 2 छक्का प्रहार गरे। यसबाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। मध्यपश्चिमका दिवान पुनले 3 विकेट लिँदै अलराउन्डर प्रदर्शन गरे। उनले 4 ओभरमा 22 रन दिए। Diwan player of the final पनि भए। राजकुमार शाहले 2 तथा दिनेश अधिकारी, सुभाष भण्डारी र रविन्द्र जङ शाहीले समान एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मध्यपश्चिमले 20 ओभरमा 6 विकेट गुमाउँदै 175 रन बनायो। 38 रन जोड्दा नै 4 विकेट गुमाइसकेको मध्यपश्चिमका दिवान र विपिनले अर्धशतकीय इनिङ खेल्दै राम्रो स्थितिमा पुर्याए। दिवान 58 रनमा रनआउट हुँदा विपिन 59 रनमा not out रहे। दिवानले 36 बलमा 6 चौका र 2 छक्का प्रहार गरे। 28 बलमा खेलेका विपिनले इनिङमा 5 चौका र 4 छक्का प्रहार गरे। ओपनर निश्चल राउलले 19 र राजकुमार शाहले 15 रनको योगदान दिएपछि मध्यपश्चिमले राम्रो योगफल बनाएको हो। लखनऊले 7 बलर नै प्रयोग गरे पनि सबै महँगा रहे। विजेतालाई खेलाडी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्काबाट पुरस्कार र पुरस्कृत भए। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घको आयोजनामा भएको यो प्रतियोगितामा नेपाल, भारत र बङ्गलादेशका गरी कुल 8 विश्वविद्यालयले प्रतिस्पर्धा गरेका थिए।